नमस्कार साथीहरू, तपाईहरुसँग म फेरि आज एकदमै बिल्कुलै नयाँ टपिक्समा चाहिँ आज म कुरा गर्न गइरहेको छु है। आज चाहिँ हामी विशेष गरेर के तपाईलाई सरस्वती के भन्न चाहन्छु भनेदेखि यो हाम्रो जुन पिग फार्मिङमा चाहिँ जति साथीहरू पनि भिजिसक्नु भएको छ उहाँहरूलाई चाहिँ मैले एउटा समग्रमा चाहिँ नर्मल भन्नै पर्ने एउटा अवस्था आएको छ। अहिले चाहिँ धेरै साथीहरूले सोधिराख्नु भएको छ हैन, यो चाहिँ खर्च के कति लाग्छ, अनि यसमा यो बारेमा चाहिँ फाइदा कति छ त, विदेशमा बस्नु र यसमा गर्दाको फाइदा चाहिँ के कति छ त भन्ने धेरै साथीहरूको जिज्ञासा आएकोले गर्दाखेरि चाहिँ म एकदमै यो भिडियो बनाउनलाई चाहिँ एकदमै म भनौँ न इच्छुक र जाँगर एकदमै आएको हो। एकजना साथीले मलाई सोध्नु भएको थियो यसमा फाइदा चाहिँ के कति छ भनेर। साथीहरू, यसमा फाइदा भन्दा पनि मैले एउटा चाहिँ तपाईँहरूलाई के चाहिँ सरस्वती के चाहिँ भन्न चाहन्छु भनेदेखि यसमा जति पनि फाइदा भन्नुमा चाहिँ के के चिजहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ मिनिमाइज गरेर हामीले चाहिँ जति सक्दो ज्यादा चाहिँ फाइदा कमाउन सक्छौँ भन्ने बारेमा चाहिँ म आज तपाईँहरूलाई एकदमै प्रष्ट बनाउन चाहँदैछु। साथीहरू, यसमा के छ भन्नुहुन्छ भनेदेखि यसमा चाहिँ जति आफ्नो लगनशील होइन, अनि जुन बाहिरी हुन्छ नि हाम्रो खर्च जुन दानामा अनि प्राविधिकमा चाहिँ म्याक्सिमम् खर्च भएको हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भनेदेखि चाहिँ फेरि एकदमै राम्रो चाहिँ हामीलाई बेनिफिट हुन आउँछ। जस्तो कि अब कुरा आउँछ कि कसरी चाहिँ प्राविधिक र दानालाई चाहिँ कन्ट्रोल गर्ने त भन्ने, फेरि मैले धेरै भिडियोहरूमा पनि भनेको छु कि यो के अरे दानामा चाहिँ एकदमै जति सक्दो प्रशस्ति आफ्नो दाना खुवाउनु होला। त्यस पछाडि चाहिँ बच्चाको ग्रोथ र माउले चाहिँ धेरै मात्रामा दुध दिएर बच्चाको चाहिँ एकदमै पोषण पोसिलो हुन्छ भन्ने कुरा पनि मैले भिडियो बनाएको छु। तर आज चाहिँ मैले कसरी थोरै खर्च गरेर चाहिँ कसरी नाफा कमाउन सकिन्छ भन्ने कुरोमा चाहिँ म आज स्पष्ट भएर तपाईँहरूलाई पनि यो चाहिँ धेरै अनुभव पछाडिको चाहिँ एउटा भिडियो बनाउन म चाहँदैछु। यो चाहिँ कृपया तपाईँले यदि लामो समयसम्म यसलाई भनौँ न यो मेरो भिडियो हेरिदिनु भएको थिएन र यो पछि पहिलोचोटि हेर्नुहुँदैछ भनेदेखि चाहिँ लाइक अनि सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिदिनु होला, किनभने यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारीहरू चाहिँ म तपाईँहरूलाई लिएर चाहिँ आउने छु यो मेरो च्यानलमा है त। एनिवे, धेरै लामो व्यक्तिगत कुरा गर्नुभन्दा नि व्यावसायिक कुरातिर चाहिँ म जान चाहन्छु। तपाईँलाई यसमा चाहिँ के छ त भन्दाखेरि कसरी कन्ट्रोल गर्ने भन्दाखेरि हामीले तपाईँको जुन बच्चा उत्पादन भइसकेको बच्चा हुन्छ, जस्तो कि यहाँ देखिन्छ यो बच्चा, यो माउलाई, यस्ता माउहरूलाई चाहिँ हामीले दाना कन्ट्रोल गरेर सकिँदै सकिँदैन, ताकि प्रशस्त लाभ लिन सकिँदैन यो खालको माउहरूलाई चाहिँ। जबकि जुनले चाहिँ दुध पिलाउँदैछ होइन, दुध खुवाउँदैछ र बच्चाहरू पनि धेरै छ भनेदेखि त्यस्ताले हामीले विशुद्ध एकदमै विशुद्ध दानाहरू चाहिँ खुवाउनलाई एकदमै राम्रो हुन्छ। विशुद्ध दाना, प्लेट दाना मात्रै खुवायो भनेदेखि चाहिँ त्यसको ग्रोथ एकदमै बच्चाले पनि पोसिलो आमाको दुध खान पाउँछ र ग्रोथ पनि राम्रो आउँछ। अनि के अरे जुन प्रेग्नेन्टहरू हुन्छ, प्रेग्नेन्सीहरूमा चाहिँ प्रेग्नेन्ट भएको बच्चाहरूलाई चाहिँ भनौँ न भाले यो माउहरूलाई, जस्तो कि अघि मैले त्यहाँ देखाएँ र यिनीहरू पनि होइन, यिनीहरू पनि प्रेग्नेन्ट भइसकेको हो। यिनीहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ भनेदेखि दानाको मात्रा अलिक कम्ती गरेर, र अरू चिजहरू जस्तो कि चोकर, मकैको पिठो होइन, अनि दाना, अनि तपाईँको धानको भुस, अनि भनौँ न तिनीहरूलाई मसिनो बनाएर बनाइएका पिठोहरू, अनि चिउरालाई पनि वेस्टेज चिउराहरूलाई पनि मिक्स गरेर मेसिनमा हालेर चाहिँ भनौँ न पेलेर होइन, त्यसो गऱ्यौँ भने चाहिँ हामीले दानाबाटमा पनि अलिकति प्रेग्नेन्सीहरूलाई अनि प्लस अरू भनौँ न पाउडरहरू, मिनरलहरू के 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 युज गरेर चाहिँ, जस्तो कि मिनरल भयो, बोन पाउडर भयो, बोन मिल भयो होइन, जुन चाहिँ हड्डीको धुलोहरूलाई चाहिँ मिक्स गरेर हामीले यी सम्पूर्ण कुराहरूलाई चाहिँ मिक्स गरेर प्रेग्नेन्ट जुन बङ्गुरहरू हुन्छ तिनीहरूलाई खुवायौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हदसम्ममा, केही हदसम्ममा चाहिँ हामीले भनौँ न मोटामोटी निकै नै निकै नै कम्ती हुन आउँछ त्यसको कस्ट समग्रमा। जस्तो कि हामीले यहाँ क्रेजमा देखेको छौँ, यिनीहरूलाई चाहिँ हामीले यो चाहिँ सबै प्रेग्नेन्सी हो, तिनीहरूलाई चाहिँ अलिकति डिफ्रेन्स खालको यो यहाँ देखिँदैछ नि, यिनीहरू चाहिँ सबै प्रेग्नेन्सी हो। तिनीहरूलाई चाहिँ अलिकति डिफ्रेन्स खालको दाना चाहिँ खुवाएर होइन, हामीले अलिकति थोरै मात्रामा केही मात्रामा पनि कस्टलाई अलिकति मिनिमाइज अथवा कन्ट्रोल गर्न सक्यौँ भनेदेखि धेरै नै धेरै नै राम्रो हुन आउँछ साथीहरू। त्यो चाहिँ किन भनेदेखि एकदमै जरुरी छ त्यो। त्यो चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ होइन कस्तो हुन्छ भन्दाखेरि प्रेग्नेन्टमा त्यति धेरै जति एउटा के भन्छ दाना छ नि, जुन माउ दुध दिने बच्चालाई चाहिन्छ त्यसको मात्रामा अलिकति केही हदसम्ममा चाहिँ प्रेग्नेन्सीलाई कम भएपछि फरक पर्दैन। जस्तो कि यो छ यिनीहरू यो दुध खानेहरूलाई चाहिँ एकदम ज्यादा चाहिन्छ कि पोसिलो दानाहरू, ताकि प्रशस्ति दुध चाहिँ बच्चाले खाँदा पनि माउलाई चाहिँ असर नपरोस् भनेर। र यस्तो खालको चाहिँ हामीले दाना खुवायौँ भनेदेखि चाहिँ त्यो खालको दाना खुवायौँ भने चाहिँ बच्चा छिटो बजारमा आउँछ, त्यो चाहिँ एउटा प्लस पोइन्ट छ। सँगसँगै कस्ट कन्ट्रोल चाहिँ अर्को तरिकाले पनि गर्न सकिन्छ, ताकि फाइदा जति सक्दो फाइदा जति कस्ट कन्ट्रोल हुन सक्यो उति नै आफूलाई बेनिफिट हो होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो पनि हुनसक्छ। यसरी धेरै बच्चाहरू चाहिँ ग्रोथ आएको छ, धेरै राम्रो छ। बच्चाहरू यसरी धेरै राम्रो ग्रोथ लिएको छ भनेदेखि चाहिँ हामीले अरू भनौँ न घरायसी दाना नखुवाएर चाहिँ विशेष गरेर प्लेट दाना मात्रै खुवायौँ भनेदेखि यो खालको ग्रोथ आउँछ। र अर्को प्रेग्नेन्सीबाट मैले अघि पनि भने, प्रेग्नेन्सीमा जति कस्ट कन्ट्रोल गर्न सक्यो बिचमा गएर उति नै एज अ होल एमाउन्टमा चाहिँ अलिकति प्रफिट आउने हो होइन। अनि त्यसमा जति दानामा कन्ट्रोल भयो, फेरि जति प्रेग्नेन्सीमा नि पोसिलो दाना भएन भनेदेखि चाहिँ भनौँ न दुध बनिने टाइम अनि बच्चा चाहिँ ग्रोथ हुने टाइम तिनीहरू चाहिँ एकदमै कम्ती हुने भएकाले गर्दाखेरि एकदमै भिटामिन कम्ती भयो भने पनि फेरि तपाईँको जुन बच्चाको साइज प्रपर साइज नआउन सक्छ। यस्तो कुरामा पनि एकदमै ध्यान दिनुपर्छ। पोसिलो चिज चाहिँ खुवायो भनेदेखि एकदमै राम्रो हुन्छ साथीहरू, त्यसो चाहिँ हो होइन। अब अनि अर्को तरिकाले यो त एउटा त भयो, एउटा तरिकाले भयो कस्ट कन्ट्रोल गर्ने। अर्को तरिका के छ भनेदेखि जस्तो कि प्राविधिक जुन लाइन छ नि, हामीले यदि तपाईँ पनि विज्ञ हुनुहुन्छ यो क्षेत्रमा अनि तपाईँले पनि ज्ञान अलिकति केही ज्ञान हासिल गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले आइरन लाउने होइन, अनि जस्तो कि खसी बनाउने, अनि जुन पुच्छर काट्ने, दाँत काट्ने, अनि जुन जस्तो कि अनि अर्को जुन भनौँ न यस्तो बच्चा खसी पार्ने, अनि सुई हान्ने, दाँत बच्चालाई आइरन हान्ने, भिटामिन दिने, जुकाको दबाई दिने, यस्तो सबैभन्दा हेर्दाखेरि सुन्दाखेरि र भनौँ न एकदमै नर्मल छ, तर त्यसमा सबैभन्दा ज्यादा प्राविधिकले पैसा लगिदिइराखेको हुन्छ, जस्तो कि डक्टरहरूले। त्यसले गर्दा पनि तपाईँहरूको जति नाफामा हुनुपर्ने होइन, ठुलो सङ्ख्यामा छ भनेदेखि त तपाईँको एउटा सुई एउटा बच्चालाई आइरन हानेकै 100 रुपियाँ 50 रुपियाँ लगिदिन्छ भनेपछि तपाईँको 10वटा बच्चालाई हान्यो भनेदेखि 1000 रुपियाँ त त्यत्तिकै गयो। अनि त्यसलाई चाहिँ 3चोटि हान्नुपर्ने हुन्छ सुई। अनि एउटै बच्चालाई भनेपछि एउटा माउको बच्चा आइरन मात्रै हान्दाखेरि 3000 रुपियाँ चाहिँ गयो है। अनि त्यसलाई जुकाको दबाई खुवाउँदा त्यस्तै त्यस्तै खसी पार्दाखेरि भनेपछि 5-7 हजार रुपियाँ त त्यहीँ एउटै माउ बराबर जान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा पनि कस्ट कन्ट्रोल गर्न सकिन्छ। त्यो हेर्दाखेरि थोरै सुनिन्छ सुन्दाखेरि, तर त्यो एज अ होल भनौँ न तपाईँको कतिवटा 20वटा 25वटा, जस्तो कि 20वटा माउ छ, 20वटा माउ छ भने एउटा माउमा एउटा बच्चालाई चाहिँ खसी सबै थोक गर्दाखेरि त्यसरी चाहिँ हामीले यदि सम्पूर्ण कामहरू चाहिँ हामीले आफै गऱ्यौँ भनेदेखि चाहिँ यसमा धेरै प्रफिट हुन्छ। जस्तो कि मैले भन्दा भन्दै भने होइन, तपाईँले 20वटा माउ पाल्नुभएको छ भने एउटा माउमा 8-10 हजार रुपियाँ गऱ्यो भने 20वटामा हेर्नु त 8 दसान 80 भनेपछि 10वटामै आठ एउटामा माउ बराबर 8,000 गयो भने 10वटा माउमा ए 8वटा माउमा 10वटा माउमा 80,000 गयो भनेपछि आफू सम्झिँदा 20वटामा भनेपछि त लगभग लगभग अलमोस्ट 8 दुना 16 1,60,000 रुपियाँ जति त तपाईँले दुईवटा माउ बराबर 20वटा माउ बराबर तपाईँले प्राविधिकलाई दिनुपर्ने। यदि त्यो पैसा मात्रै तपाईँले सालमा दुईचोटि चाहिँ भनौँ न एउटा माउ बराबर दुईचोटि खर्च हुन्छ होइन, मतलब इन्भेस्ट हुन्छ। तर त्यति नै तपाईँले दुईचोटि गर्नु भने तपाईँको 1 लाख 8 दुना 16 भनेपछि 1,60,000, 1,60,000 चाहिँ 6 महिनामा खर्च हुने रहेछ भनेपछि।
वर्ष दिनमा कति भयो त भन्दाखेरि 3,20,000 रुपियाँ। तपाईँले 20वटा माउबाट मात्रै 3,20,000 रुपियाँ चाहिँ खर्च हुँदो रहेछ, जबकि प्राविधिकले लाँदो रहेछ भनेदेखि चाहिँ तपाईँले सालमा अरू सबै थोक गरेर त्यो प्राविधिकको मात्रै खर्च उठाउनु भयो भने 3,20,000 त तपाईँको स्वत त्यो चाहिँ एकदमै राम्रो कस्ट हो होइन, इन्कम हो। त्यो चाहिँ भनौँ न तपाईँले केही दिन केही छिन खट्दैमा चाहिँ तपाईँले 3,20,000 रुपियाँ चाहिँ वार्षिक बचाउनु भयो भने यसरी हो क्या साथीहरू, नाफा के कति हुन्छ भनेर गर्दाखेरि चाहिँ यो जुन कटौतीमा चाहिँ हामीले म्याक्सिमम् कसरी यसलाई चाहिँ खर्च मिनिमाइज गर्ने भन्नेमा चाहिँ हामीले ध्यान दियौँ भनेदेखि चाहिँ एकदमै राम्रो बेनिफिट हामीले लिन सकिन्छ। जस्तो कि मैले भने दानामा अलिकति खर्च गरेर कम गरियो भनेदेखि, जस्तो कि दैनिक दिनमा 500 रुपियाँ खर्च पनि तपाईँको 10वटा 20वटामा चाहिँ होइन, 10वटा 20वटामा माउमा चाहिँ दैनिक 500 रुपियाँ जति चाहिँ कस्ट कन्ट्रोल भयो भनेदेखि तपाईँले वर्षमा कति कति हुन्छ त आफैले ती हेर्नु न, 500 इन्टु 365 गर्नुभयो भनेदेखि कति आउँछ है। त्यो पनि तपाईँको एउटा चाहिँ भनौँ न इन्कमको स्रोत भयो। तपाईँले अरू त छँदै छँदै जस्तो कि अब तपाईँले प्राविधिकलाई दिनुपर्ने 3,20,000 प्लस त्यो दैनिक खानामा त्यो प्लेट दाना खुवाउँदा जति हुन्थ्यो र अरू मिक्स गरेर दैनिक अरू लोकल क्वालिटीहरूमा चाहिँ दैनिक 20,000, दैनिक 500 रुपियाँ मात्रै 20वटा माउमा चाहिँ कन्ट्रोल गर्नुभयो भने कति हुन्छ होइन। त्यसरी नै त्यो चाहिँ आफ्नो चोखो प्रफिट हो। त्यसरी चाहिँ गर्न सक्नुभयो भनेदेखि चाहिँ राम्रो इन्कम हुन सकिन्छ। इन्कम भनेको चाहिँ अनि सँगसँगै अर्को इन्कममै जोडिने चाहिँ अर्को एकदमै राम्रो छ। जस्तो कि तपाईँलाई म यहाँ देखाउँदैछु यो पाठा है, यो पाठाहरू चाहिँ तपाईँले चाहिँ मैले अघि दुईवटा चिज भनि नै सकेँ होइन। जस्तो कि यो पाठासँग तपाईँसँग रेडी छ अहिले होइन, जस्तो कि रेडी छ भनेदेखि तपाईँले कसरी चाहिँ बजारसम्म पुर्याउने, तपाईँको बजार आफ्नै छ भनेदेखि तपाईँले स्वत होइन, स्वत आफै बेच्नुभयो। तपाईँले चाहिँ बिचमा कुनै मान्छेको भनौँ न यो मान्छेलाई हार गुहार गर्नु भएन, व्यापारीले को मा चाहिँ पर्नु भएन, आफै आफ्नै तरिकाले बच्चा बेच्नुभयो, आफै चाहिँ यो बच्चाहरू आफै बजारसम्म पुर्याएर अथवा आफ्नै थ्रो मार्फत कहाँसम्म आफै सेल गर्नुभयो, बिचको मिडिएटरको हातमा नपरी भनेदेखि त्यसमा पनि तपाईँले अलिकति केही थोरै बहुत त्यहाँबाट पनि इन्कम लिन सक्नुहुन्छ। जस्तो कि 7,000मा बेच्नु अहिले हुँदैछ भनेदेखि अर्को कुनै मान्छे आयो भने तपाईँलाई गोटाको 6,000 रुपियाँ दिन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले एउटा प्रति पिस 1,000 रुपियाँ तपाईँलाई लस भयो। यदि तपाईँले आफै बेच्न सक्नुभयो भनेदेखि त तपाईँले 10वटा बेच्नुभयो भने त 10,000 त स्वतः नाफा भयो। हो यस्तो चिजहरूले चाहिँ जस्तो कि 3-4वटा चिजहरू छ, यस्तो चिजहरूलाई चाहिँ तपाईँले कम्ती गर्दै होइन, अनि सबैलाई कन्ट्रोल गर्दै अनि आफै फिल्डमा भिजेर यो पेसालाई चाहिँ आफ्नो भनौँ न एकदमै राम्रो आफू यो गर्छु नै भन्ने हिसाबले पेसालाई चाहिँ अँगाल्नु भयो, यसलाई पार्ट टाइम नलिकन भनेदेखि चाहिँ राम्रो इन्कम चाहिँ यसको स्रोत पनि बन्न सक्छ। यदि तपाईँले मार्केट आफै लिन सक्नुभयो अनि प्राविधिक आफै गर्न सक्नुभयो, प्राविधिकले गर्ने काम होइन, जुन चाहिँ आइरन जुका सुका अनि यस्तो लुतो सुतोको सम्पूर्ण सुईहरू आफै हान्न सक्नुभयो भने लाभ धेरै मात्रामा तपाईँको कस्टहरू चाहिँ कन्ट्रोल हुन्छ। त्यो कस्ट कन्ट्रोल हुनु भनेको नि तपाईँलाई प्रत्यक्ष रूपमा बेनिफिट हुनु हो, किनभने प्राविधिक आयो भने त स्वतः तपाईँले पैसा नदिए त त्यसले केही पनि गर्दैन। हो यस्तो कारणले गर्दाखेरि चाहिँ प्रफिट चाहिँ के कति नाफा हुन्छ भन्दाखेरि पनि कसरी चाहिँ नाफा गर्दा गर्दै पनि आफै पनि नाफा चाहिँ त्यो आफ्नै क्षेत्रबाट आफैले नै कस्ट कन्ट्रोल गर्ने बित्तिकै स्वतः नाफामा गइन्छ। यस्ता चिजहरूलाई चाहिँ तपाईँले भनौँ न मिनिमाइज गर्दै अनि आफै खटेर आफै लागेर आफै त्यसलाई चाहिँ जतिसक्दो टाइम दिएर गर्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ प्रफिट राम्रै हुन्छ होइन। त्यसले गर्दाखेरि साथीहरू म के भन्न चाहन्छु भनेदेखि आफै चाहिँ खटेर आफै चाहिँ टाइम दिएर यो आफ्नो चिजलाई होइन आफै सम्पूर्ण कुराहरू चाहिँ आफै गर्न सक्नुभयो भनेदेखि नाफा कति हुन्छ भनेर क्यालकुलेटरमा हान्नुभन्दा पनि आफैले खटेर आफैले गर्दाखेरि चाहिँ सक्नुभयो भने सोचेभन्दा धेरै नाफा हुन्छ। यसमा एक्चुली यति नै नाफा हुन्छ भन्ने त अहिलेसम्म आकलन गरिएको छैन होइन।
साथीहरू, म चाहिँ अब त्यो पाठाहरू जति थियो त्यो पाठा लिएर अलिकति जुन मेरो एकजना साथीहरूकोमा छ, मैले तपाईँलाई यो चाहिँ अहिले क्लिप्स पनि बनाइदिएको। म चाहिँ त्यो त जस्तो किन मैले यो क्लिप्स हालेँ त भन्दाखेरि चाहिँ अरू जरुरी छ नि त यो क्लिप्स हाल्नलाई, ताकि सबैले बुझुन् कि यो व्यवसाय भनेको मैले जस्तो त्यो फर्म देख्ने बित्तिकै देखाएँ र यो म मार्केटिङमा पनि आफै छु है भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो चाहिँ मैले तपाईँलाई देखाएको कारण चाहिँ म आफै मार्केटिङमा जान्छु, म आफै मार्केटिङ गर्छु, म आफै आफ्नो साथीहरू समक्ष पुग्छु र मैले आफै डेलिभरी दिने गरेको छु भनेर चाहिँ यो तपाईँहरूलाई देखाउनुको कारण पनि हो, ताकि तपाईँहरूले पनि आफ्नो चिजलाई चाहिँ आफै बजारीकरण गर्न सक्नुभयो भनेदेखि चाहिँ धेरै नै राम्रो हुन्छ। अनि साथीहरू, त्यस्ता त्यस्ता चिजहरूलाई चाहिँ धेरै नै ध्यान दिनुपर्छ, ताकि सानो चिज भए तापनि होइन, सुन्दा सानो सानो चिज लाग्यो होला, तर यो चाहिँ एकदमै अर्थ लाग्ने होइन, अर्थमय चाहिँ कुरो हो। सो यो सुन्नुलाई एकदमै नछुटाउनु होला, हेर्नलाई एकदमै नछुटाउनु होला। अनि आफै जस्तो आफ्नो व्यवसायलाई आफैले नै हो गर्ने होइन, आफैले लागेर आफै लागि परेर गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू है। यसरी चाहिँ बच्चाहरू पुर्याइदिने होइन। अनि यो चाहिँ अब मैले पुऱ्याइसकेको भयो होइन। यो यसरी पुऱ्याइसक्ने, अनि पुऱ्याइसकेपछि यति मैले चाहिँ यति बच्चा अहिले पुऱ्याइदिएको थिएँ होइन। उहाँ एकदमै खुसी हुनुभयो। उहाँले अहिले एकदमै सोचेभन्दा अहिलेसम्मकै उत्कृष्ट बच्चा मेरो फर्ममा छ भनेर एकदमै खुसी पनि हुनुभयो। त्यसले गर्दाखेरि हामी पनि एकदम खुसी छौँ। कारण के त भन्दाखेरि ऊ किसान अथवा जुन जसले हामीबाट किन्नुहुन्छ उहाँहरू खुसी हुनु भनेकै हाम्रो लागि यो सबैभन्दा ठुलो कुरो हो। जस्तो कि यो पाठाहरू मैले अहिले पुऱ्याइदिएको, उहाँले यो साइजको पाठाहरू र यस्तो राम्रो खालको पाठाहरू चाहिँ अहिलेसम्म मेरो फर्ममा परेको थिएन भन्नुभएको छ। एकदमै खुसी लाग्यो हामीलाई। र यस्तै कुराहरू सुन्दा, यस्तै कुराहरू को कारणले गर्दाखेरि चाहिँ एकदमै हामी पनि खुसी हुन्छौँ र काम गर्ने हौसला, जोस, जाँगर चाहिँ एकदमै बढेर आउँछ है साथीहरू। अब तपाईँलाई के कस्तो लाग्छ यो भिडियोको बारेमा अलिकति प्रतिक्रिया पनि दिनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू फेरि पनि बनाउन सकौँ। अनि मलाई पनि हौसला आओस्। जस्तो कि एकजना साथीले सोध्नु भएको थियो यसमा नाफा कति छ, हो त्यही नाफाको बारेमा मैले आज तपाईँलाई बताएको हो होइन। अब तपाईँलाई कस्तो लाग्यो त मेरो कुरा होइन, नाफा चाहिँ कहाँ रहेछ त, कसो गर्दा चाहिँ हामीले जो जति सक्दो ज्यादा चाहिँ इन्कम गर्न सकिने रहेछ अनि सेभ गर्न सकिने रहेछ, यस्ता कुराहरूमा चाहिँ धेरैभन्दा धेरै ध्यान दिनुपर्छ। जुन भित्री कुरै हो सुन देख्दाखेरि, तर के त भन्दाखेरि चाहिँ अलिक देख्दा भन्दा पनि गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। हुन त सोचे जस्तो सजिलो त छैन है साथीहरू। अब भिडियो यस्तै नै हो। तपाईँहरूलाई नि के कतिको मेरो कुरा लाग्यो, नाफा कहाँ रहेछ त भनेर मैले भनेँ होइन। यस्ता चिजहरूलाई चाहिँ तपाईँहरू अझै सुन्न चाहनुहुन्छ भनेदेखि प्रतिक्रिया दिनुहोला।